एकछिन नबोल्नुहोस् न, बत्तीमा सुन्नुहोस् के बोल्दैन।
अध्यक्ष, यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि, प्रमुख अतिथि मातृका प्रसाद पाण्डे, विशिष्ट अतिथि हरिप्रसाद पाण्डे अनि हाम्रा सबै इष्टमित्र यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय सम्मानीय सबै महानुभावहरू, सबै इष्टमित्रहरू र धेरै जस्तो मैले चाहिँ मान्नै पर्ने पूजनीयहरू सबैलाई म यहाँहरूको यहाँ उपस्थित हुनुभएकोमा सबैलाई मैले नमस्कार, ढोग, दर्शन गर्न चाहेँ र साना बालबालिकाहरूलाई पनि उपस्थित भएको उनीहरूलाई पनि आशीर्वाद छ। र म यहाँ धेरै कुराहरू खास केही भन्दैन। यो वास्तवमा हाम्रो यो एक प्रकारको भेटघाट परिवार हो। परिवारमा भएका यो एक प्रकारले चाहिँ चिनाजानी हुन्छ। हाम्रा इष्टमित्र दिदी भिनाजुहरू हामीले धेरै पहिलेदेखि यो हामी टाढा टाढा बसेर छुटेका, हामीले चाहिँ अब भेट नभएका, बिर्सिसकेका त्यस्ता व्यक्तिहरू पनि, त्यस्ता सम्मानीय व्यक्तित्वहरूलाई पनि हामीले नजिकबाट चिन्ने र हाम्रा सन्ततिहरूलाई उहाँहरूसँग चिनाउने एउटा परम्परा रहोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरूको आयोजना गरेका छौँ। यहाँ ठुलो कुरो होइन, कसैलाई कसैले केही दिएर पनि हुने कुरा पनि छैन, कसैले कसैसँग पाएकोले केही पुग्ने पनि छैन। त्यसले गर्दाखेरि यो एउटा सामान्य कुरा हो। एउटा चाहिँ हामीले के गरेका छौँ भनेपछि हाम्रो आमा बितेको 2 वर्ष भयो, 81-89मा यो तेस्रो वर्ष हो। र आमा बितिसकेपछि हामीले चाहिँ आमाको सम्झनामा उहाँलाई जीवित राख्ने हिसाब किताबले हामीले चाहिँ केही काम गर्नुपर्छ कि भन्ने एक प्रकारको हुटहुटी जाग्यो। इष्टमित्र त त्यत्तिकै पनि घर आएकालाई टिकोटालो गर्ने त्यो छुट्टै कुरो हो, त्यो एउटा समस्या, त्यो चाहिँ हामी सबैले गर्छौँ। र यो सबैभन्दा पहिलो वर्ष हामीले के गर्यौँ भनेपछि 80 वर्षभन्दा माथिका 80 वर्ष पुगेका बुढाहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने हामीले कुराहरू राख्यौँ। र हाम्रो यो बिहान घुम्ने एउटा अभियान, नमस्ते अभियानले कार्यक्रम चाहिँ राखेको थियो। हामीले के सोच्यौँ भनेपछि त्यही कार्यक्रममा हामीले चाहिँ आफ्नो छुट्टै ब्यानर नबनाएर हामीले चाहिँ त्यही कार्यक्रममा पार्वता स्मृति साहित्य प्रतिष्ठानको तर्फबाट हामीले गठन गरेका छौँ। हाम्रै परिवारभित्रबाट गठन गरेका छौँ, सबैलाई जानकारी होस् यस बारेमा। र उहाँकै तर्फबाट हामीले चाहिँ उहाँहरूलाई आफ्नो सक्दो 18जना जतिलाई हामीले सम्मान गरेका थियौँ। र त्यस पछिल्लो वर्ष हामीले फेरि यो खास गरेर कुसे औँसी या फेरि त्यस्तै बाउको र आमाको मुख हेर्ने दिन जस्तो आउँछ, त्यही बेला हामीले गर्दै आएका छौँ। र त्यो बेला हामीले चाहिँ फेरि बुढाहरूलाई खोजेर अनि चाहिँ चप्पलहरू अनि त्यस्तै प्रकारको वितरण गऱ्यौँ। र चाहिँ यो पार्वता स्मृति प्रतिष्ठान हामीले दर्ता गरेको प्रतिष्ठान होइन, अनि हामीले यसको छुट्टै ब्यानर बनाएका पनि छैनौँ, छुट्टै कुनै त्यस्तो लेटर प्याड पनि छैन। हामीले सुरुवात गरेका छौँ र त्यसै प्रतिष्ठानले माथि डाँडामा बेन्चहरू राख्नु पर्यो र हामीले चाहिँ त्यहाँ दुईवटा बेन्चहरू पनि राख्यौँ प्रतिष्ठानकै तर्फबाट। तपाईँहरू हात्ती खर्कतिर जाने बाटामा भेटिन्छ। यो पनि नमस्ते अभियानकै माध्यमबाट हामीले चाहिँ गऱ्यौँ। अनि त्यसपछि हामीले यस्ता कार्यक्रमहरू लगभग गरेका छौँ। र गिठेपानीको स्कुलमा हामीले आमा बितेपछि 1 लाख रुपियाँको अक्षय कोष खडा गरेका छौँ। त्यसबाट चाहिँ प्रत्येक वर्ष त्यो होलमा, त्यो स्कुलमा फर्स्ट भएका, जुन फर्स्ट सेकेन्ड थर्ड भएका 3टा विद्यार्थीहरूलाई केही सम्मान स्वरूप जान्छ। त्यसरी हाम्रो आमाको पनि सम्झना हुन्छ। अनि त्यसरी उनीहरू गरिबका बच्चाहरू सरकारी स्कुलमा त धेरै जस्तो गरिबकै बच्चाले पढ्छन्, उनीहरूलाई केही फाइदा पनि हुन्छ भन्ने उद्देश्यले हामीले उहाँ 1 लाख रुपियाँको बचत पनि गरेका छौँ। र यसको बिचबिचमा हामीले यस्ता थुप्रै कार्यक्रमहरू गरेका छौँ। र एउटा आमाको मूर्ति पनि हामीले चाहिँ निर्माण गरेका छौँ। तर अब त्यसलाई कता राखौँ, घरै राखिरहेछौँ हामीले, त्यो अब कता राखौँ भन्नेतिर छ, त्यसलाई पछिका कुराहरू हुन् ती सबै। अनि अहिले चाहिँ फेरि हामीले सल्लाह गऱ्यौँ, अब यो पालो चाहिँ मेरै घरमा रहेछ, फेरि यो कार्यक्रम भनेपछि पछिल्लो अलि पोस्टपोन भयो त्यो। अनि ठिकै छ, त्यही दौरानमा नै हाम्रा यही भवानीका सन्ततिहरू मात्रै नभएर भवानी प्रसाद पछि हाम्रा बाजे ईश्वरी प्रसाद, जस्तै लगाउनुहोस् अब ईश्वरी प्रसादका भाइ बगालहरूका बुढा पुराना इष्टमित्रहरू पनि कोही छन् भने हामीले उहाँहरूलाई पनि खोजौँ भनेर हामीले त्यसरी खोज्ने प्रयत्न गऱ्यौँ। हाम्रो यो इष्टमित्र दाजुभाइ बाहरू त हुनुहुन्छ हाम्रा, अनि त्यस्तै चाहिँ अब हाम्रो पाण्डे समाजका मात्रै त होइनन् भन्ने चाहिँ त्यो एउटा गलत सन्देश नजाओस् भनेर मैले भन्न खोजेको हो यो। त्यसले गर्दाखेरि अब हाम्रा यस्तै बुढा हामीसित जोडिएका हाम्रा चाहिँ भवानी प्रसाद अनि ईश्वरी प्रसाद, अब जस्तै म रेवती प्रसादको छोरो हुँ, अनि मेरो बाको नाम बाजेको नाम ईश्वरी प्रसाद हो। ईश्वरी प्रसादका तीन भाइ छन्, हामी तीन भाइका पनि चेलीबेटी भिनाजुहरू जस्तै उहाँ भिनाजुहरू भेटाएँ हामीले खोज्यौँ, बुढा मान्छे। अनि त्यस्तै प्रकारका उहाँका बाका हाम्रा भान्जा हुनुहुन्छ, छन त हाम्रा बाका भान्जा भान्जी थुप्रै छन् हुनुहुन्छ अझै पनि, तर बुढा मान्छे हामीले खोजेको बुढा मान्छे। अनि त्यसले गर्दाखेरि उहाँहरू सबैलाई यसै कार्यक्रममा जुटाएर सम्मान गरौँ भन्ने हाम्रो चाहिँ एउटा धारणा, हाम्रो समझदारी बन्यो र हामीले चाहिँ यही कार्यक्रम गऱ्यौँ। यो कस्तो लाग्छ, एक प्रकारले एक्जाम्पलको लागि हो यो, होइन। हामीले चाहिँ तपाईँको यो कार्यक्रमलाई कसरी जाऊँ के गरौँ भन्ने कुरा पनि हामीले सबै ब्यानर पनि नबनाऊँ, किनभने यो पाण्डे समाजको हाम्रो भयो। अनि यसको लागि हामीले एकजनाका सुझावहरू पनि थिए, होइन तपाईँले दाइ बाको नाम पनि राखेको भए हुन्थ्यो नि प्रतिष्ठानमा भन्ने कुराहरू पनि आए। अत्यन्तै यस्ता गखिला सुझावहरू आउने गर्छन् र मलाई पनि त्यो कस्तो कस्तो भइराखेको थियो। अनि त्यो के हुन्छ भनेपछि हामी सानो छँदै बा बित्नुभयो, अनि चाहिँ बा बितिसकेपछि हामीलाई पालेको बा आमा भनेकै आमा, त्यसले गर्दाखेरि बढी जो नजिक किन्छ त्यसलाई बढी त्योबाट मान्छे प्रभावित हुन्छ र बाको पनि सम्मान छ, हामीले गरिराखेका छौँ। ठाउँ ठाउँमा बाकै नामबाट पनि अब जुन चप्पल वितरण गर्ने त्यो बाईको थियो, त्यो बाउको मुख हेर्ने दिन पनि थियो। त्यसले गर्दाखेरि यो प्रतिष्ठानको नाममा त्यसलाई एड गर्ने भन्ने कुरा हाम्रो यो छलफलको विषय नै छ। हामीले त्यो निजी एउटा परिवारको तर्फबाट मात्रै हो र यसलाई कसरी बढाउने, यसलाई दर्ता गर्ने कि नगर्ने कि कसो गर्ने भन्ने कुरो अझै हामीले चाहिँ सल्लाह गर्दैछौँ। हाम्रा पनि छोराछोरी बुहारीहरू छन्, त्यसले गर्दाखेरि अहिले भर्खरैको गरौँ भन्न पनि अप्ठ्यारो परेको छ। त्यसले गर्दाखेरि यो यसरी कार्यक्रमहरू हामीले अगाडि सारेका हौँ। र अब यसमा यहाँहरू आज यो मेरो पालोको कार्यक्रम भनौँ है, पालोको कार्यक्रम कस्तो लाग्यो? उहाँहरूले भन्नुभयो घर राखेको भए पनि हुन्थ्यो, एकदम हुन्थ्यो। मलाई पनि खुसी लागेको थियो घरै राख्ने। मैले यसो के सोचेँ भने मेरो तल आँगन छैन, एउटा समस्या। सहरमा बसिन्छ 11-12 हातको घरमा तल आँगन छैन, अनि माथि छतमा कार्यक्रम गर्दाखेरि उहाँ बुढाले बुढाहरूलाई त्यहाँबाट यहाँ ल्याउन डोहोऱ्याउन पर्ने भयो, माथि जान नसक्ने अवस्था भयो छतमा। त्यसले गर्दा मैले धेरै सोचेर अनि उहाँ चाहिँ गर्दा राम्रो हुन्छ, यो पनि हाम्रो परिवारकै हो, हामी सबै यही संस्थाको मान्छे हौँ भन्ने उद्देश्यले हामीले चाहिँ कार्यक्रम यसरी यहाँ राखेका हौँ। र यो कार्यक्रममा यहाँहरू आइदिनु भयो, अनि यहाँहरूले अब जो जति चाहिँ होइन खाजा खाइदिनु भयो, दुःख सुख चाहिँ होइन राम्रो नराम्रो तितो पिरो जस्तो लागेको भए पनि कृपया सुझाव दिनुहोला, किनभने यो हाम्रो न त पहिलो कार्यक्रम हो न चाहिँ अन्तिम हो। यस्ता कार्यक्रमहरू हामीले गरिराख्नेछौँ। अनि यस्तो कार्यक्रमहरूमा हुन्छन् तिता मिठा कसैको कस्तो सस्तो हुन्छ, यो देखासिखी नगरौँ है। मैले जे गरेँ त्यो तपाईँहरूले गर्नुपर्छ भन्ने मैले भन्दैन। मैले के भन्छु भने जो जसको जहाँ जे सम्भव छ त्यही प्रकारको कार्यक्रमहरू चाहिँ गर्नुपर्छ र धेरै खर्च गर्नु हुँदैन। यो त मैले के हो भने हाम्रो आमाको सम्झनामा हामीले आमालाई लामो समयसम्म कसरी जीवित राखौँ भन्ने उद्देश्यले चाहिँ गरेको काम हो।
सुनम है, सुनम सुनम, राम्रो कुरो गरिरहनु भएको छ।
र यहाँहरू सबैलाई मैले यही कुरा मात्रै भने र मैले यहाँ अब चाहिँ सबैलाई फेरि धन्यवाद दिँदै आएकोमा खुसी प्रकट गर्दै बिदा हुन्छु।